हुनलाई त बधाई र स्याबासीको झन्डै झन्डै एक वर्ष पार गरिसक्नुभयो,
11 महिना हो।
11 महिना भयो होइन, 12औं महिनामा टेक्दैछौँ। अब कता कता फेरि अँध्यारो हुन्छ रे, कुलमानलाई काम गर्न दुःख दिन थाल्यो रे, हटाउने चलखेल सुरु भयो रे भन्छन्। के के सत्यता छ यसमा?
अब त्यसमा धेरै सत्यता छैन, केही विषयहरूमा अब पछि लाग्ने विषय त भइ नै हाल्यो। जुन किसिमले लोडसेडिङ हुन्छ भन्ने कुरा छ, लोडसेडिङ भनेको कुरा अब हामीले कन्टिन्यू एफर्ट गरेन भने त्यो एनी टाइम हुने कुरा हो। तर हाम्रो विश्वास के हो भने नेक्स्ट इयर लोडसेडिङ गत सालको भन्दा बेटर हुन्छ, लोडसेडिङ नहुने अवस्था चाहिँ बेटर हुन्छ, लोडसेडिङ हुन्छ भन्ने चाहिँ त्यो सत्य होइन।
यो राजधानीको कुरा कि समग्र मुलुकको कुरो?
अब समग्रमा गत साल पनि हामीले लोडसेडिङको अवस्था 2-3 घन्टासम्म चाहिँ काठमाडौँ बाहिर केही ठाउँहरूमा भएको हो ड्राई सिजनमा। तर हामी यसपालि सकेसम्म लोडसेडिङ बाहिर पनि नगर्ने कोसिस गर्छौँ। काठमाडौँ, पोखरा लगायतका हाम्रा सहरहरूमा त हुँदैन नै, बाहिर पनि हामी त्यो कोसिसमा छौँ।